हस्पिटलले दिने सुविधामा चाहिँ के भयो त जनतालाई अप्ठ्यारो हुने। यहाँ एकाथरी चाहिँ के हुँदो रहेछ भने प्रेसक्रिप्सन आवश्यकताभन्दा बढी बनाइदिने, अब जति पाउने सुविधा हो त्यति सुविधा दिलाइदिने, नभएको बिरामीलाई नै बिरामी बनाएर डकुमेन्ट मिलाएर त्यहाँ खर्च गराइदिने। यो एउटा चाहिँ एकदमै गलत र चाहिँ यो बर्बाद हुने यसलाई चाहिँ कसरी हामीले कन्ट्रोल गर्ने भन्ने विषयमा हाम्रो आन्तरिक छलफल पनि भइरहेछ र यसका लागि आवश्यक सुझाव चाहिँ हामीले चाहिँ यो मागेका छौँ। हामी यो ग्रहण गर्न तयार छौँ। यसलाई व्यवस्थापन गर्न जरुरी छ। त्यो मोनिटरिङ गर्न नसक्ने हो भनेदेखि चाहिँ यसलाई हामीले यही कुराले हामीलाई थला पारिदिन्छ, एउटा यो समस्या।
हेलो।
र अर्को कुरा चाहिँ मन्त्रालयमा हाम्रो बिमा बोर्डका पनि केही कमी कमजोरीहरू अथवा त्यो समग्र रूपमा मन्त्रालय लिनुपर्ने त्यो कमी कमजोरीको जिम्मेवारिता, त्यसमा केही कमी कमजोरी यसलाई चुस्त दुरुस्त हामीले राख्न सकिरहेको अवस्था 100% होइन।
हो र? तपाईँहरू लिएर आउनुहोस् न, यहीँ रहेछ। त्यसो भए त्यही ठाउँमा आउनु।
यो कुरालाई म स्वीकार्न तयार छु र यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामीले यसलाई झन्डै झन्डै दिन बिराएर यो छलफलको विषय हामीले बनाइरहेका छौँ।
भएर माथि हुन्छ, म पार्किङमै छु।
यसमा चाहिँ बिमा बोर्डलाई पनि का चाहिँ हाम्रो कार्यकारी प्रमुखलाई पनि अहिले बोलाएर हामी कुरा गरिरहेछौँ। उहाँहरूले पनि हामीलाई केही सुझावहरू दिइरहनु भएको छ र अरू सचिवालयमा पनि हामी बसेर यसलाई काम गरिरहेछौँ र यसलाई यहाँ उल्लेख गरेका मुद्दाहरूमा चाहिँ सबै चाहिँ होइनन्, तर कतिपय कुरा मन्त्रालय वा बोर्डले सुधार जानुपर्ने कुरा छ। हामी यो चाँडोभन्दा चाँडो यसलाई सुधार्ने प्रक्रियामा हामी जान्छौँ।